स्पेनिस क्लब रियल मड्रिडले फिफा इन्टर कन्टिनेन्टल कपको उपाधि जितेको छ। बुधबार राति भएको खेलमा मेक्सिकन क्लब पाचुकालाई 3-0 गोल अन्तरले हराउँदै रियलले उपाधि जितेको हो। रियलको जितमा केलियन एमबापे, रोड्रिगो र भिनिसियस जुनियरले एक एक गोल गरे। खेलको 37औं मिनेटमा एम्बापेले गोल गर्दै रियललाई अग्रता दिलाएका थिए। पहिलो हाफमा 1-0 को गोल अग्रता बनाएको रियलले दोस्रो हाफमा 2 गोल थप्यो। 53औं मिनेटमा रोड्रिगोले गोल गर्दै रियलको अग्रता दोब्बर पारे। 84औं मिनेटमा भिनिसियसले पेनाल्टी मार्फत गोल गर्दै रियललाई 3-0 को जित सुनिश्चित गरे। युरोपियन च्याम्पियन रियलले सिधै फाइनल खेल्दा पाचुकाले कन्काकाफ च्याम्पियन भएर ब्राजिल र इजिप्टको क्लबलाई हराउँदै फाइनलमा पुगेको थियो। फिफाले आयोजना गरेको यो नै अन्तर्महादेशीय कपको पहिलो संस्करण हो। यसअघि यो क्लब वर्ल्ड कपको नाममा रहेको थियो।